नमस्ते अनि हार्दिक स्वागत छ कार्यक्रम कर्पोरेट टकमा। तपाईँ हेर्दै हुनुहुन्छ रेडियो जनता र टेलिभिजन जनता टेलिभिजन HD र हामीलाई तपाईँले युट्युबमा पनि सब्सक्राइब गरी, लाइक गरी, सेयर गरिदिनु हुन हार्दिक अपिल गर्दै कार्यक्रम कर्पोरेट टकभित्र म छु कार्यक्रम सञ्चालिका कुसुम बज्राचार्य र आजको कार्यक्रममा हामीले सहकारी विज्ञ र उहाँ पहिले सञ्चारकर्मी पनि हुनुहुन्थ्यो रविना राजकर्णिकार श्रेष्ठजीलाई निम्त्याएका छौँ। आउनुहोस्, कार्यक्रममा हार्दिक स्वागत गरौँ।
नमस्ते कुसुमजी।
रविनाजी, हजुर, यहाँलाई स्वागत छ। हजुर, कस्तो सहकारीको सञ्चालन भन्दा पहिले तपाईँ चाहिँ मिडियाको हुनुहुन्थ्यो, सञ्चारकर्मी हुनुहुन्थ्यो। नेपाल टेलिभिजनको घर संसार कार्यक्रमबाट चाहिँ आफूलाई सञ्चारकर्मीको पेसाबाट राजधानी दैनिकमा पनि एउटा नेपालको लिडिङ कम्पनी एडभर्टाइजिङ एजेन्सी म्याक्स मिडियामा पनि काम गर्नुभयो।
घर संसार कार्यक्रम। हजुर, हजुर,
भनेपछि एक्कासी तपाईँले यो 72 सालबाट चाहिँ आफ्नो प्यासन प्रोफेसन चाहिँ वित्तीय संस्थामा फड्को मार्नुभयो, यो सोच कसरी आयो?
हजुर, मैले चेन्ज गरेँ। हजुर, यो सोच कसरी आयो भन्दाखेरि मैले अब मिडिया त मेरो एकदम प्यासनको नै काम हो। मलाई एकदम मनपर्ने, मलाई एकदमै घत लाग्ने, होइन, मनमा छुने प्यारासोसियल रिलेसनसिप भन्छ नि हाम्रो यो मिडियासँगको, त्यो जस्तै मलाई एकदमै आफ्नो मनले छुने खालको थियो।
हजुर हजुर हजुर,
तर त्यसपछि मैले के सोचेँ भन्दाखेरि मिडियामा मैले लङ लाइफ चाहिँ मैले देखिनँ है, लङ लाइफ देखिनँ, फ्युचर देखिनँ मैले।
फ्युचर देख्नु भएन,
अनि त्यसले गर्दाखेरि चाहिँ मलाई यो मेरो यो इच्छाको मेरो एउटा चाहिँ नि उसको मात्र विषय जस्तो लागेर अनि त्यसपछि आएर मैले यो चाहिँ नि वित्तीय संस्थातिर हात हालेँ।
हात हाल्नुभयो। अनि हजुरले
यसमा चाहिँ वित्तीय संस्थामा हात हाल्नुको कारण के पनि छ भन्दाखेरि मेरो अब एउटा घर परिवारको कुराले पनि एउटा महिलालाई धेरै कुराले असर परिरहेको हुन्छ नि त।
हजुर
त्यस्तोमा चाहिँ अब मलाई परिवारको सबै कुरा हेर्नु पऱ्यो नि मैले त। अनि मेरो हस्बेन्ड पनि वित्तीय संस्थामै हुनुहुन्छ, त्यही कारणले गर्दाखेरि पनि अब मैले यसमा गयो भने मलाई यसमा यसरी मद्दत पनि पुगिन्छ भन्ने हिसाबले म त्यसरी अघि बढेको हो।
हजुर पुग्छ, हजुर हजुर। दर्शकवृन्द, रविना राजकर्णिकार श्रेष्ठ उहाँ चाहिँ सञ्चार पेसाबाट मिडिया जर्नलिजम र इकोनोमिक्समा चाहिँ अकाउन्ट चाहिँ सेक्टरमा उहाँले मास्टर गर्नुभएको हो कान्तिपुर कलेजबाट। भने आफ्नो प्यासन र प्रोफेसन बेग्ला बेग्लै भए पनि ब्यालेन्स सहित उहाँ चाहिँ अगाडि बढिरहनु भएको छ र आफ्नो तक्सार विभागको विभागीय प्रमुख नै हुनुहुन्थ्यो उहाँको बुवा भने आफ्नो घरानाबाट पनि त्यो संस्कार पाएको कारणले गर्दाखेरि होला रविना राजकर्णिकार श्रेष्ठ चाहिँ आफ्नो वित्तीय संस्थामा पनि ब्यालेन्स सहितै अगाडि बढिरहनु भएको छ। कसरी महिला भएर घर परिवार अनि सहकारी सञ्चालन अनि यो चाहिँ पेसालाई कसरी अगाडि लाने त?
हजुर, अब महिलालाई भन्नुपर्दाखेरि त महिलालाई त अलिकति जस पुरुषको दाँजोमा जानु पर्दाखेरि चाहिँ धेरै गाह्रो नै कुरा हो। महिलालाई चाहिँ अलिकति धेरै सङ्घर्षमय जीवन हुन्छ महिलाको। अनि महिलाले धेरै कुरा घर पनि सम्हाल्नुपर्ने हुन्छ, बाहिर पनि सम्हाल्नुपर्ने हुन्छ, उसले सबैतिर विचार गर्नुपर्ने हुन्छ है।
हजुर,
अनि त्यसले गर्दाखेरि घर परिवारको सपोर्ट बिना पनि ऊ अगाडि बढ्न सक्दैन, फेरि त्यस्तो हुन्छ।
सक्दैन।
अब अहिलेको आजको महिलाले चाहिँ एउटा प्रोफेसनलिजम, I mean यसरी चाहिँ अँगालेर हिँडेको हुन्छ।
हजुर
अहिले अब हाम्रो पढाइको सिलसिलाबाट पनि हरेक कुराबाट पनि हामीले चाहिँ अहिले कुनै पनि आफ्नो एउटा डेडिकेसन दिएर चाहिँ काम गर्नुपर्छ, एउटा केही न केहीमा इन्भल्भ हुनुपर्छ भन्ने एउटा सोच चाहिँ अहिले डेभलप भइसकेको अवस्था छ अहिलेको समाजमा, होइन?
हजुर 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 हजुर। राष्ट्रको तेस्रो खम्बा अर्थतन्त्र नै सहकारीलाई लिइन्छ र पछिल्लो समय एउटा चाहिँ नि पोलिटिकल्ली रूपमा नै यो इस्यु धेरै नै हट एन्ड हिट भयो।
हजुर,
यसले विचलित हुनुपर्ने अवस्था आयो कि आएन तपाईँलाई?
मलाई चाहिँ आएन, किनभने कुनै पनि कुराको एउटा चाहिँ नि बेसलाइन राम्रो हुनुपर्छ। बेसलाइन राम्रो हुनुपर्छ, जग राम्रो भएपछि घर राम्रो हुन्छ भनेर भनिन्छ नि।
हजुर
हाम्रो अब फर इक्जाम्पल एउटा चाहिँ म के भन्न चाहन्छु भने, हुन त यो विषयसँग सम्बन्धित नभए तापनि यो कुरा चाहिँ यो कुरासँग मिल्न खोज्छ।
हजुर हजुर
किन भन्दाखेरि जस्तै अब यो भूकम्पको समयमा अब कलङ्कीको ठाउँमा चाहिँ जग्गा जमिनहरू एकदमै त्यो त्यहाँ त एकदमै भ्यानिस भयो नि त, त्यो एकदमै भाँसिएको अवस्था भयो, धेरै नराम्रो भयो नि त त्यहाँनिर।
हजुर हजुर, भाँसिएको अवस्था। हजुर
किन भन्दाखेरि त्यहाँ हिजोको दिनमा चाहिँ नि भोलि यो बिजनेसल पर्पजबाट चाहिँ नि अगाडि बढ्ने ठाउँ हो, यो राम्रो छ भनेर अहिले त्यो भएको छ नि त, बजार धेरै चलेको छ, त्यहाँ मार्केट छ।
हजुर हजुर हजुर,
त्यो गर्ने सोच भइदिएको भए त त्यो बेलामै चाहिँ नि जग राम्रो गरेर घर बनाइदिएको भए यसरी भाँसिँदैन थियो होला नि त।
थिएन।
होइन?
हो।
त्यही भएर चाहिँ नि मैले चाहिँ के भन्न चाहन्छु भने बेस नै हामीले चाहिँ राम्रो गर्दै गयो भने हिजोको दिनमा पनि मैले कहिले पनि आफ्नो रुल्स रेगुलेसनमै बसेँ, रुल्स रेगुलेसनमा अगाडि बढेँ।
हजुर हजुर। नीति नियमभित्र आफू रहेको।
हामीले नीति नियमभित्र आफू रहेको कारणले गर्दाखेरि आज त्यसको रिजल्ट मैले आएको जस्तो लाग्छ मलाई चाहिँ, होइन?
हजुर
किनभने हामी आज पनि विचलित छैन, हिजो पनि थिएन, सायद भोलि पनि नहोला, तर अवस्था हुँदैन।
हजुर हजुर। हुनुपर्ने अवस्था हुँदैन नै।
तर अहिलेको विचलित अवस्था किन हुनु पर्ला कि भनेर डर किन हुन्छ भन्दाखेरि अहिलेको बजार व्यवस्था नै अलिकति बिग्रिरहेको अवस्था छ।
हजुर
धेरै मान्छेले चाहिँ सहकारी भन्ने बित्तिकै अनि म्याम कहाँ के गर्नुहुन्छ भनेर सोध्नुहुन्छ कोही कोहीले। अनि मैले चाहिँ सहकारी भन्दाखेरि मलाई आफैलाई पनि अलिकति अनि मैले सुरुमै भनिदिन्छु उहाँहरूलाई, तपाईँले म संलग्नता भएको ठाउँ चाहिँ सहकारी हो र तपाईँले त्यस्तो चाहिँ नसोच्नुहोस्, मेरो त सबै कुरा ठिक छ, म आजसम्म ठिकै अवस्थामा छु, होइन?
हजुर हजुर हजुर
हिजोभन्दा एकदमै राम्रो अवस्थामा छु म भन्न सक्दिनँ, किनभने तर म ठिक अवस्थामा छु चाहिँ म भन्न सक्छु।
हजुर हजुर
र यसले मलाई भविष्यको पनि सङ्केत चाहिँ मलाई राम्रै रिजल्ट दिने खालको सङ्केत नै छ मेरोमा चाहिँ, किनभने मैले मेरो एउटा फलोअप, एउटा डेडिकेसन र एउटा चाहिँ कामको लगनशीलताले गर्दाखेरि र प्लस टिमवर्क।
हजुर हजुर। लगनशीलता। हजुर। टिमवर्क पनि, आफ्नो श्रम, सिप र समय व्यतीत गरेर घर परिवार पनि ब्यालेन्स गर्दै यो हिमशृङ्खला सहकारी संस्था बचत तथा ऋण सहकारी संस्था लिमिटेडलाई सञ्चालन गरिरहनुभएकी कार्यकारी प्रमुख तथा भनौँ म्यानेजिङ डाइरेक्टर नै हुनुहुन्छ रबिना राजकर्णिकार श्रेष्ठ।
हजुर
र तपाईँलाई सोध्न चाहन्छु, पछिल्लो समय यो बचत तथा ऋणले चाहिँ महिलाहरूलाई उद्यमशीलताको विकास गर्नका लागि, सानो पुँजीको लगानी गर्ने सोचको विकास गर्नका लागि के कस्तो चाहिँ कन्टेन्टमा तपाईँको सहकारी हिँडिरहेको छ?
हजुर, मैले चाहिँ विशेष गरेर महिलाहरूलाई पनि एउटा चाहिँ नि आफ्नो आत्मनिर्भरको लागि चाहिँ यसरी काम गरेर हिँड्नुपर्छ, गर्नुपर्छ भन्ने सोच मलाई पहिलादेखि नै भएको हो।
हजुर
मैले यो घर संसार भन्ने प्रोग्राममा पनि यसरी चाहिँ एउटा सफल महिलालाई इन्टरभ्यूहरू लिन्थेँ ताकि अरू महिलालाई प्रोत्साहन भएर उसले पनि केही गर्न सकोस् भन्ने त्यो चाहना लिएर, त्यो उद्देश्य लिएर म अगाडि बढेको थिएँ।
हजुर हजुर हजुर
र यो पनि अब यो सहकारीमा पनि कस्तो भन्दाखेरि अब महिलाहरूले अब 2 लाख राख, 2 लाख मैले चाहिँ नि लगानी गरेको खण्डमा उसले चाहिँ 4 लाखको सामान ल्याएर उसले बिक्री गर्दाखेरि, होइन, अब यसरी चाहिँ सर्कुलेसन हुँदाखेरि महिलाहरूको पनि आफ्नो आत्मनिर्भर गर्न सकिन्छ नि त। त्यस्तो हिसाबले मैले अगाडि बढेको छु। अहिले स्पेसली महिलाहरूलाई चाहिँ यही नै काम गर्नुपर्छ भन्ने त्यस्तो पनि एउटा चाहिँ नि ऊ छुटेको छैन, होइन?
हजुर
भन्नाले महिलाले पनि गर्न सक्ने धेरै क्षेत्रमा धेरै कुराहरू गर्न सकिन्छ। अहिलेको महिला त झनै सक्षम छन्, किनभने अहिलेको एजुकेसनले गर्दाखेरि भयो, अब अहिलेको परिवेश, अहिलेको अवस्था, होइन, अहिलेको मार्केटको हरेक कुराको घरको अवस्था, सबै कुरा महँगीको अवस्था, सबै कुराले गर्दाखेरि महिलाले पनि केही गर्नुपर्छ, गरी पनि रहेछ, होइन?
हजुर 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 हजुर
अहिलेको अब प्रोफेसनल भइसकेको छ महिलाहरू पनि धेरै।
हजुर हजुर
पहिलाको दाँजोमा त अहिले धेरै नै चेन्जेसहरू आएको छ।
हजुर
पहिला म अब बुहारीको भूमिका निभाइसकेपछि ए घरको मात्र काम गर्नुपर्छ, बाहिर काम गर्नु हुँदैन भन्ने सोच थियो। अब त तपाईँको नेपालीहरूमा त त्यो सोच त पहिलादेखि पनि थियो, अब अहिले त झनै सबै महिलाहरूले चाहिँ काम गरेकै हुन्छ, होइन?
हजुर
खालि महिलाहरू त धेरै कमै मात्रामा देखिन्छौँ हामी।
हजुर
अनि अब त मारवाडीको एउटा चाहिँ समाजमा पनि मैले यो महिलाको कुरालाई लिएर मारवाडीको समाजको कुरा गर्न खोजेँ।
हजुर हजुर
मारवाडीको समाजमा पनि अहिले पहिलाको समयमा चाहिँ बुहारीहरूलाई घरबाट बाहिर निकाल्न नमिल्ने, यसरी गर्न नमिल्ने भनेको अवस्थामा अहिलेको आजको परिस्थितिले गर्दाखेरि आजको परिवेशमा महिलाहरूले पनि उति नै चाहिँ नि काम लगानी गरेर काम गरिरहेको अवस्था पनि देखिरहेको छ।
लगानी गरेर काम गरिरहनु भएको छ। हजुर
किनभने हाम्रै घरमा यो मारवाडीहरू पनि जस रेन्टमा बसिरहेछन्, होइन?
हजुर
अनि उहाँहरू पनि अब काममा जानुहुन्छ, होइन, काममा जानुहुन्छ, काम गरिरहेछन्।
हजुर।
त्यसरी
सहकारी भनेकै जनताको जीवनको एउटा सहयोगी, सहजताको लागि सहज साथी बनेर एउटा चाहिँ संयोगकर्ता भएर अगाडि बढेको एउटा संस्था हो।
सहजको लागि
अहिले सहकारी विकास बोर्डले सहकारीलाई अगाडि बढ्नका लागि कस्तो चाहिँ अवस्था, कस्तो वातावरण दिएको छ? पहिलाभन्दा त धेरै नै नीति नियममा कतिको कडाइ गरेको छ?
अहिले कडाइ त धेरै स्ट्रिक्टनेस नै छ अहिले चाहिँ किन भन्दाखेरि अब हामीले रिपोर्टिङहरू बुझाउन जाँदा सबै कुराको विवरण एउटा राइट पोजिसनबाट भइरहेछ, होइन, सबै कुरा भइरहेछ।
हजुर
अब कोपोमिसमा अपडेट हुनैपर्छ, अनि कोपोमिसमा अपडेट नभइकन हामीले ट्याक्स पनि तिर्न पाइँदैन, होइन?
हजुर हजुर
अब त्यसरी चाहिँ नि एउटा चाहिँ रुल्स रेगुलेसनमा हामी एकदमै अहिले अगाडि बढिरहेछ।
हजुर।
त्यसको मतलब भनेको भोलिको दिन उज्यालो हो, होइन, सहकारीको लागि पनि।
सहकारी विभागले ल्याएको यो कोपोमस भनेको चाहिँ
जस्तै सबै अपडेट्सहरू अहिलेसम्मको हाम्रो अफिसमा जति पनि जे पनि कामहरू हुन्छ त्यो सबै अपडेट्सहरू अनि प्लस नम्बर अफ मेम्बर्सहरू सबै कुरा उल्लेख भइरहेको हुन्छ त्यसमा चाहिँ सबै कुरा हाम्रो ब्यालेन्स सिटको सबै कुरा।
हजुर, अपडेटहरू हजुर भइरहनु पर्यो भनेपछि आइटीको प्रविधिको कारणबाट नै अपडेट हुनुपर्ने हुन्छ।
हजुर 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 हजुर। अब हाम्रो ब्यालेन्स सिटमा सहकारीको एउटा चाहिँ नि सिस्टममा चलेको हुन्छ।
हजुर, अनि
तपाईँको सिस्टममा चाहिँ सबै ब्यालेन्स त अब हामीले कुनै पनि बनावटी त केही पनि गर्न सकिँदैन नि।
हजुर हजुर
ब्यालेन्स सिटमा चाहिँ सबै कुरा क्लियर नै हुन्छ हिसाब किताब हो, त्यो कुराहरू सबै चाहिँ नि त्यसमा चाहिँ खुला रूपमै हुन्छ।
हजुर। 25 वर्षको यहाँको चाहिँ वित्तीय संस्थासँगको सहकार्यको यात्राले
वित्तीय संस्था प्लस मेरो यो
हजुर
मिडिया सेक्टरमा भनौँ होइन, मैले धेरै सेक्टरहरूमा मैले हात हालेको छु।
हजुर यो अनुभवले चाहिँ अहिले पछिल्लो समय एउटा सहकारीका सञ्चालकहरू भागेको अवस्था अनि के भन्छ बचतकर्ताहरूले आफ्नो मागेको समयमा चाहिँ पैसा चाहिँ लिन नपाएको अवस्थाको कारणले गर्दा सृजना भएको विरोधको कार्यक्रमहरू, विरोधका चाहिँ देशैभरि चाहिँ अहिले चाहिँ सहकारीलाई हेर्ने नजर निकै नै चाहिँ नराम्रो अवस्था छ।
नराम्रो भइरहेछ। हजुर,
यस्तो अवस्थामा तपाईँको एनालाइसिसले चाहिँ के सजेसन दिन चाहनुहुन्छ सम्बन्धित निकायलाई?
होइन, मेरो एनालाइसिसमा चाहिँ म के भन्न चाहन्छु भने जनता पनि अवेर हुनुपर्छ हरेक कुरामा।
हजुर हजुर
आफूले कुन ठाउँमा मैले लगानी गरिरहेको छु, मैले कुन ठाउँमा सही लगानी छ कि छैन, मेरो सही युटिलाइज भइरहेछ कि छैन, त्यो पनि आफूले ध्यान दिनुपर्छ।
हजुर
हिजोको दिनमा मैले ब्याङ्कमा पैसा राखेपछि आफू जसरी ढुक्क भइन्छ, ब्याङ्कमा मेरो पैसा छ भनेर ऊ विदेशमा 6 महिना बसेर आए पनि उसको केही पनि चेन्जेस हुँदैन।
हजुर हजुर
त्यस्तै सहकारीमा पनि उसले कसरी विश्वसनीय आफ्नो बनाउने त भनेर भन्दाखेरि यस्तो कुरामा चाहिँ हिजोको दिनमा हाम्रो स्थानीय निकायले पनि यसरी सोचिदिएको भए, राम्रो तरिकाले अनुगमन गरिदिनु भएको भए होइन, सायद यस्तो चाहिँ नि अवस्था हुँदैन थियो होला।
हजुर हजुर
हामी अब एउटा नियम कानुनमा चल्यौँ, हामी हाम्रो सञ्चालक समितिहरू एकदमै चाहिँ नि सबैजना चाहिँ नि के भन्नुहुन्छ भने हामीले चाहिँ नि जनताको पैसाले चाहिँ त्यो सुरक्षित हुनैपर्छ, सकेसम्म हामी चाहिँ नि बाहिर यसरी चाहिँ उ गर्न नपरोस् है भनेर सधैँ विरोध गर्न नपरोस्।
हजुर, विरोध गर्न नपरोस्।
किनभने हामी एउटा सचेत ढङ्गले हामी अगाडि बढ्यौँ भने त हामी त राम्रै हुन्छ नि भन्ने हाम्रो जहिले पनि एउटा नाराको साथ हामी अगाडि बढिरहेछौँ।
हजुर हजुर हजुर
हिजो पनि यही नै कुरा थियो, आज पनि यही नै कुरा छ। हाम्रो सञ्चालक समितिहरू सबैजना प्योर एन्ड पर्फेक्ट छन् होइन,
हजुर हजुर। दर्शकवृन्द, सहकारी भनेको राष्ट्रको अर्थतन्त्रको तेस्रो खम्बाको रूपमा लिएको छ भने हर घर सहकारी भन्ने एउटा नारा पनि थियो, जसले गर्दाखेरि हर गाउँ टोल सम्पूर्ण ठाउँमा चाहिँ सहकारी नभएको कुनै गाउँ र सहर र कुनै पनि गल्ली, कुनै समाज टोल नै छैन। अवश्य पनि रविना राजकर्णिकार श्रेष्ठजीले भन्नुभयो जस्तै सजाय कडा हुनु पर्यो, नीति नियम कडा हुनु पर्यो, अनुगमन, निरीक्षण र खबरदारी, पहरेदारी सम्पूर्ण लगानीकर्ता, बचतकर्ताले, कर्जा कर्ता सम्पूर्णले चाहिँ एजिएममै पर्खेर वर्षको एकपटक मात्रै सहकारीसँग अपडेट नभइकन हरेक पटक आफूले अपडेट हुन सक्यौँ भने, सरसल्लाह गर्न सक्यौँ भने, अवेरनेस गराउन सक्यौँ भने, आफू पनि हुन सक्यौँ भने यो आजको अवस्था आउने थिएन होला भन्ने उहाँको भनाइ।
आफू अवेर हुन सक्नुहुन्छ। हजुर,
र अब सहकारी विकास, सहकारी विभाग चाहिँ नगरपालिका अन्तर्गत पर्दछ भने अहिलेको यो सहकारीलाई नगरपालिकाले चाहिँ सहकारीलाई हेरिरहेको अवस्था छ भने चाहिँ लगाम हानेको अवस्था छ।
अहिले चाहिँ नगरपालिकाले हेरिरहेको अवस्था उहाँको अन्तर्गतमा। हजुर
जसरी राष्ट्र ब्याङ्कको अन्डरमा चाहिँ मातहतमा चाहिँ ब्याङ्कहरू छन् भने जस्तै सहकारी विभागले चाहिँ अहिलेको सहकारी सम्पूर्ण सहकारी बचत तथा ऋण तथा बहुउद्देश्यहरूलाई चाहिँ नीति नियम त दियो, तर पनि पछिल्लो समय सबैले आफ्नो बचत चाहिँ फिर्ता पाउँछ भन्ने कुराको जुन न्युज कन्भे भएको छ, यहाँको विचारमा चाहिँ यहाँको विज्ञताले चाहिँ के बोल्छ?
हजुर हजुर,
यो सबै सहकारी बचतकर्ताहरूले आफ्नो लगानीको पैसा चाहिँ पाउन सक्ने अवस्था छ?
पाउनु नै पर्छ।
पाउनै पर्छ।
यदि समाज टिक्नु छ, समाजलाई राम्रो गर्नु छ र जनताको चाहिँ नि हृदयलाई जित्नु छ भने यो गर्नु नै आवश्यकता नै छ।
हजुर हजुर
यो चाहिँ सम्बन्धित निकायले यो कुराको बारेमा राष्ट्रले एकदमै ध्यान दिनु नै पर्ने अवस्था छ।
हजुर
किनभने वित्तीय संस्थाको काम भनेको सबैभन्दा संसारकै नम्बर 1 को काममा गनिन्छ।
हजुर गनिन्छ।
भनेपछि यो त सिधै पैसाको कारोबार हो। पैसा कसरी आउँछ? मान्छेको मेहनतपछि, मान्छेको एउटा चाहिँ नि लगानी विश्वासपछि, आत्मविश्वासपछि आउने हो।
हजुर, लगानी गर्ने विश्वासपछि, आत्मविश्वासपछि। हजुर
त्यही कारणले गर्दाखेरि ती एउटा चाहिँ सानो सानो पैसा आफ्नो पसिनालाई पसिना लगाएर चाहिँ जोगाएको पैसालाई चाहिँ सहकारीमा अलिकति ब्याज अलिकति होला नि, ब्याङ्कमा भन्दा ब्याज अलिकति बढी छ नि भन्ने हिसाबले त्यसरी राखेको पैसालाई चाहिँ हामीले सुरक्षित गरिदिनु नै पर्छ।
हजुर, ब्याङ्कभन्दा बढी। हजुर।
आज मेरो संस्था चाहिँ नि हिजोको पनि हाम्रो केही पनि गुनासो थिएन, आज पनि केही गुनासो छैन, भोलि पनि नरहोस् र नरहला पनि।
हजुर।
किनभने हिजो हामीले राम्रै गरेका थियौँ, आज पनि राम्रै छ, भोलि पनि राम्रै हुनेछ होइन।
हजुर।
तर अहिले यति चाहिँ नि बिग्रिरहेको अवस्था किन भन्दाखेरि व्यवसाय बिग्रिन थाल्यो, सबै कुरा बिग्रियो। हिजो विश्वास थियो, अब आज विश्वास भएन होइन। ब्याङ्कले पनि ब्याङ्कको कारोबारमा पनि धेरै कुराहरूको तरलता मिन्स ऊ बिग्रिँदै गयो, त्यसले गर्दाखेरि समाज बिग्रियो, सबै कुरा पैसाकै कुराले जस रोमलेको हुन्छ।
हजुर, गयो। हजुर।
सबैले सबैको कुरा समाजमा यसरी नै पैसाले नै एक ठाउँबाट अर्को ठाउँमा घुमि नै रहेको अवस्था हुन्छ होइन।
हजुर, वित्तीय संस्थाको सञ्चालन भनेकै पैसाको कारोबार हो र पैसाको कारोबारमा मानिसमा भएको यो चाहिँ नैतिकताको कमजोरी, नैतिकता नहुनुको कारणले गर्दा।
पैसाको कारोबार नैतिकता पनि हो, मैले हजुरको कुरा काटेँ, नैतिकता पनि हो, प्लस एउटा चाहिँ नि रुल्स एन्ड रेगुलेसन भनेको जहाँ पनि चाहिन्छ।
हजुर, माम नबस्नु।
हजुरको घरमा पनि आमा बुवा नभएको घरको अवस्था र आमा बुवा भएको अवस्थाको घर र ट्राफिक नभएको ठाउँको अवस्थाको अहिलेको जामको धेरै प्रब्लम्सहरू छ नि हजुर।
हजुर। हजुर। हजुर। हजुर।
यो हरेक ठाउँ ठाउँमा एकदम जामहरू भइरहेको हुन्छ, त्यहाँ ट्राफिक भइदिएको भए सायद हजुर घोडा जस्तै हजुर हो, त्यही नै भएको हो, त्यही नै भएको हो।
हजुर, यहाँले जुन भन्नुभयो लगान बिनाको घोडा नै भएको हो त अहिलेको वित्तीय संस्था? हजुर, वित्तीय क्षेत्र।
किनभने हिजो लाइसेन्स दिएर चाहिँ नि काम कुरा अगाडि बढाउने अनि अहिले आएर चाहिँ ल संस्थालाई बन्द गर भन्ने त्यस्तो त कुरा मिलेन।
हजुर, मिलेन।
किनभने उसले पनि त एउटा लगनशील भएर, म सपोज मेरै इक्जाम्पल लिउँ न, हिजो म मिडियामा थिएँ, आज म यसरी संस्था चलाएर बसेको छु, मेरो त फ्युचर सोचेर बसेको छु नि त मैले।
हजुर,
मेरो फ्युचर पनि त यसमा सँगसँगै रोमलिरहेको छ नि त।
हो छ।
मैले आफ्नो पैसा मैले जहाँबाट हुन्छ कसरी हुन्छ मेरो संस्थालाई बलियो पार्नलाई मैले डिपोजिट खोजेर राख्नुपर्छ, डिपोजिट खोजेर राखेको हुन्छ, त्यसलाई नै यो सही ठाउँमा मैले चाहिँ नि लगानी गर्नुपर्छ भन्ने मेरो सोच हुन्छ र मैले त्यही अनुसारको मैले लगानी गरिरहेको हुन्छु होइन।
हजुर। हजुर। हजुर।
तर हिजोको दिनमा सञ्चालकहरूले चाहिँ नि अलिकति विचार नपुऱ्याइकन गरेको मान्छेहरू पनि भेटियो। तर किन भन्दाखेरि उहाँले मेरो सोच चाहिँ कस्तो भन्दाखेरि कुनै पनि कुराको क्षेत्रमा कुनै मैले लगानी गरेँ, मैले केही गरेँ भने मलाई त्यसको एक्सपिरियन्स चाहिँ हुनुपर्छ।
हजुर,
मेरो हस्बेन्ड वित्तीय संस्थामा हुनुहुन्छ, उहाँको कारणले मात्र मैले संस्था खोलेको, मेरो पैसा भएर भनेर मैले त्यसो गर्न मिल्दैन, किनभने मलाई त्यो आइडिया हुनु पर्यो।
मिल्दैन। हजुर।
त्यसको लागि त्यो आइडिया जेनेरेट गर्नको लागि मैले चाहिँ यसरी चाहिँ यो फाइनेन्समा मैले काम गरेँ। अनि यता फाइनेन्समा काम गर्दाखेरि मेरो कलिग्सहरूले मलाई भन्नुहुन्थ्यो, तपाईँ कस्तो म्यानेजरको बुढी भएर पनि कति मेहनत गर्नुभएको, मेहनत गर्नु।
हजुर,
तर उहाँहरूलाई थाहा थिएन मैले यो मेहनत गरेको पछाडि मेरो के थियो मेरो उद्देश्य भन्ने कुरा।
सोच, दूरगामी सोच।
अनि मैले चाहिँ नि अब होइन, मैले मेहनत गर्नुपर्छ, मैले बुझ्नुपर्छ, मैले जान्नुपर्छ, त्यसपछि मात्र म अघि बढ्न सक्छु।
हजुर।
म्यानेजमेन्टमा ह्यान्डल गर्नु पर्यो, हाकिम मात्र बन्छु भनेर हुन्छ र त्यसमा मसँग क्वालिटी हुनु पर्यो नि।
हजुर, हुँदैन। हजुर। हजुर, लो लेभलदेखि सानो पोस्टदेखि नै आफूलाई एक्सपिरियन्स होल्डर बनाएर नै तपाईँ आज लगानीकर्तामा परिणत हुनुभएको छ।
सानो पोस्टदेखि ठुलो पोस्टसम्म हजुर हो, यस। मैले बजारमा कस्तो मान्छेसँग डिल गर्दाखेरि कस्तो एन्सर निस्किन्छ, कस्तो मान्छेसँग डिल गर्दाखेरि कस्तो खालको उहाँले इन्ट्रेक्सन गर्नुहुन्छ, त्यो कुराहरू त मैले बुझेको हुनु पऱ्यो नि त।
हजुर। हजुर।
मैले मेरो स्टाफहरूलाई मैले बुझाउनुको लागि त मैले आफै जानेको हुनु पऱ्यो नि, मेरो एक्सपिरियन्स हुनु पऱ्यो नि।
हजुर। हजुर, यहाँले चाहिँ नि फर्स्टमा चाहिँ नि मिडिया प्रमोसन, त्यसपछि ब्रान्ड हाइलाइटको मिडिया प्लानहरू, त्यस्तै चाहिँ नि मार्केटिङ पनि गर्नुभयो र एउटा पिआरओ बनेर
हजुर हजुर हजुर, मेरो पिआरलाई मैले प्लस गरेँ कि त्यसको त्यो कारण चाहिँ, त्यो काम चाहिँ हजुर
हजुर, त्यो पिआरलाई चाहिँ प्लस गरेर तपाईँले लगानी गरेर आज वित्तीय संस्थाको सञ्चालक भएर चाहिँ अगाडि बढ्नुभयो।
हजुर हजुर
र यो पछिल्लो समय आएको समस्या भनेको जहाँ समस्या छ त्यहाँ समाधान पनि त छ।
समाधान पनि हुन्छ।
अब समाधानको उपायहरू सरकारले कसरी खोज्नुपर्छ होला, यहाँको विज्ञताले के भन्छ?
मेरो विचारमा चाहिँ अब सबै कुरा राष्ट्रले नै चाहिँ नि राष्ट्रले नै चाहिँ नि आफ्नो मुठीमा राखेको हुन्छ हरेक कुराहरूलाई है।
हजुर।
जनतालाई चलाउने कसरी, समाज चलाउने कसरी, व्यवसाय चलाउने कसरी, सबै कुरा चाहिँ नि राष्ट्रको हातमा हुन्छ होइन।
हजुर, कसरी? अनि पोलिटिक्स नै छिरेर यस्तो भएको हो त?
पोलिटिक्स नै होला, हुनसक्छ, किन हो नै हो करण हुनु भएन।
पोलिटिक्स राजनीतिकरण हुनु भएन, व्यवसायमा राजनीतिकरण हुनु भएन।
एउटा चाहिँ सहज वातावरण हुनु पर्यो, लगानीकर्ताहरूलाई पनि सहज वातावरण हुनु पर्यो र त्यसलाई चाहिँ नि उल्लङ्घन गर्ने, I mean यो काम गर्ने वातावरण भयो भने नै त सबै कुरा राम्रो हुने हो।
हजुर हजुर
त्यो भनेको राष्ट्रले नसोचिकन, सम्बन्धित निकायले विचार नगरिकन केही पनि हुनेवाला छैन।
हजुर। पछिल्लो समय यो एब्रोड स्टडीको लागि धेरै युवाहरू चाहिँ बाहिर विदेशीको खबर धेरै नै चर्को अवस्थामा आएको छ र हर नगर गाउँ टोलका हर घरबाट भनौँ, हर घर सहकारी भने जस्तै हर घरबाट कोही न कोही व्यक्तिहरू विदेशीकै हुन्छ।
हजुर, बाहिर गयो।
भनेपछि यसको सपोर्टको चाहिँ यसको चाहिँ सहयोगी हात भनेको सहकारीकै हुन्छ। सहकारीले एजुकेसन लोन प्रवाह गर्ने बेलामा चाहिँ कसरी कुन नीति अपनाएर गरेको हुन्छ, यसमा अलिकति बुझाउन।
यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब हामीले गर्ने भनेको चाहिँ बिजनेस लोन नै हो है, किनभनेपछि हामीले लगानी मात्र गरेर भएन, त्यसको हामीले त्यसको रिटर्न रिपेमेन्ट कसरी हुन्छ त त्यो पनि हामीले विचार गर्नु पर्यो।
हजुर हजुर हजुर
ऊ त विदेश जाने मान्छे विदेश गइसकेको हुन्छ, उसको बुवाले उसले कसरी कुन ढङ्गबाट कुन चाहिँ एङ्गलबाट उहाँहरूले पैसा तिर्नुहुन्छ त, होइन?
हजुर हजुर हजुर। यो युवा कर्जा भन्ने एउटा कन्सेप्ट हुन्छ, विभिन्न कर्जा दिने कन्टेन्टहरू चाहिँ हाइलाइट गरेको हुन्छ, त्यो भित्र रहेर चाहिँ एजुकेसन लोन पनि प्रवाह गरेको हुन्छ।
हजुर, प्रवाह गरेको हुन्छ। अब त्यो चाहिँ अब एउटा चाहिँ नि स्टुडेन्टलाई आफ्नो विद्यार्थीलाई चाहिँ आफ्नो एउटा चाहिँ नि उसको भविष्य बनोस्, होइन?
हजुर, यसरी कर्जा प्रवाह गर्दाखेरि चाहिँ बिओडीहरूको मिटिङ सिटिङ पछि निर्णय गरिएको हुन्छ।
हजुर,
भनेपछि यसमा चाहिँ जमानीको आवश्यकता पर्छ कि पर्दैन?
जमानीको आवश्यकता पनि पर्छ, किनभने यो चाहिँ अब छोरालाई पठाउनलाई बुवाले लिन आइरहेको हुन्छ, अनि प्लस हामीले चाहिँ नि बिना धितो हामीले कामै गर्दैनौँ, होइन?
हजुर, उहाँ चाहिँ हजुर
धितो लिएरै काम गर्छौँ। धितो लिएर काम गर्दाखेरि उहाँहरू पनि अब रेस्पोन्सिबल नै हुन्छ, अनि त्यस्तो गरेर काम गर्नु।
हजुर
अब पहिला पहिला यो सञ्चालकहरूले यस्तो खायो, यसरी भाग्यो, यसो गर्यो भनेर धेरै समाचारहरू आइरहेछ र भइ पनि रहेछ।
हजुर
यो समाधान भएकै छैन भनेपछि समाधान भएको छैन।
हजुर, समाधान भएको छैन।
यो किन भएन त भन्दाखेरि हिजोको दिनमा त्यो लापरवाही काम गरेको हुनाले पनि हो, होइन?
हाम्रो सहकारी हो, हामीले नै भनेको अनुसार चल्नुपर्छ।
हाम्रो हजुर त्यो जनताको पैसा भनेर उहाँले बिर्सिनु भयो, उहाँले पैसा भित्र आयो, त्यसपछि हाम्रो पैसा यो सहकारीको पैसा भन्ने भयो।
हजुर, बिओडीहरूले
त्यो सहकारीको पैसा कहिले पनि हुँदैन,
सहकारी भनेकै
सहकारीले संरक्षण गरिदिने मात्रै हो।
सहकारीले संरक्षण गर्ने र लगानी गरिदिने होइन गरेर।
सहकारी लगानी गर्ने, सही ठाउँमा लगानी गरेर त्यसको रिटर्न आइसकेपछि मात्र डिपोजिटर्सहरूको ब्याजलाई हामीले चाहिँ नि सही ढङ्गबाट हामीले मिलाउन सक्छौँ।
हजुर हजुर। यो सहकारीको कार्यमा तपाईँ जुन लाग्नु भएको छ र यसले तपाईँकोलाई कतिको सन्तुष्ट बनाएको छ त?
होइन, काममा आफ्नो एउटा चाहिँ नि मैले अब इच्छाले काम गर्छु। म भन्छु कस्तो भन्दाखेरि काममा डेडिकेसन हुनु पर्यो, लगनशीलता हुनुपर्छ र प्लस त्यो लगनशीलताले नै आफ्नो सबैभन्दा ठुलो कुरा त इन्ट्रेस्ट।
हजुर,
एकचोटि मेरो बुवाले भन्नुभएको थियो मलाई, कसरी गर्ने त यो काम, कसरी हुन्छ त यस्तो भनेर म धेरै क्वेसनहरू गर्ने भएको हुनाले चाहिँ बुवाले चाहिँ इन्ट्रेस्ट is money भनेर चाहिँ भन्नुभएको थियो मलाई बुवाले।
भएको हुनाले interest is the money.
Interest is the money, small एउटा लाइनमा भन्नुपर्दा इन्ट्रेस्ट is the money, जहाँ इच्छा त्यहीँ पैसा, होइन?
Okay, त्यही पैसा, त्यसैले तपाईँ पैसाको कारोबार गर्नेमा पुग्नु भएको छ।
तिम्रो इच्छा हुनु पर्यो कुनै पनि काम गर्दाखेरि। हजुर, पैसाको कारोबार त मैले गरेँ, तर मैले इच्छाले काम गरेँ। किनभने काम गर्दाखेरि मैले स्टाफहरूलाई पनि भन्छु, तिमीहरूले ए अफिस जानुपर्छ भनेर उफो भनेर चाहिँ नि एउटा चाहिँ नि मनमा निराश लिएर आउने होइन, हर्ष लिएर आउने।
हजुर
मेरो त रमाइलो गर्ने ठाउँ हो यो, रमाइलो गरी गरी काम गर्नुपर्छ, होइन?
हजुर हजुर,
मनोरञ्जन गरेरै काम गर्नुपर्छ भन्छु म चाहिँ।
ओहो,
मनोरञ्जनले नै एउटा चाहिँ आउटपुट राम्रो दिन्छ मेरो विचारमा चाहिँ।
हजुर हजुर। जनताबाट पैसा लिने र जनतालाई नै प्रवाह गर्नका लागि बीचमा मध्यस्थकर्ताको रूपमा हिमशृङ्खला बचत तथा ऋण सहकारी संस्था लिमिटेड उभिएको छ। यसलाई अब्बल बनाउन, सबल बनाउन र सहयोगी बनाउन यसले अब के कस्तो पूर्वाधारको विकास गर्दैछ?
हजुर, होइन, ठिक्क मात्रामा खाँदाखेरि शरीरलाई पनि पचिन्छ, होइन?
हजुर हजुर
त्योभन्दा बढी खाँदाखेरि शरीरले अपचय हुन्छ, होइन?
हजुर
हाम्रो एउटा चाहिँ नि मेडिकल हिसाबले अब त्यसरी हुन्छ उदाहरण।
हजुर, उदाहरण
त्यो जस्तै हामीले पनि अब सहकारीमा काम गरेको भन्दैमा जथाभावी पैसाको यसरी चाहिँ नि मिसयुज हुनु भएन कुनै पनि ठाउँमा, किन यो त जनताको पैसा हो, हामीले मिसयुज गर्न पनि मिल्दैन।
मिल्दैन,
अब मैले यता एजिएम गरेँ र रक्सी सक्सी राखेर पुरै चाहिँ नि मैले पार्टी गरेँ भने त्यो त जनताको पैसा हो नि त, होइन?
पार्टी गराइदिनु। हजुर हजुर
हामीले कमाइसकेकोबाट खर्च गरे तापनि त्यो त हाम्रो प्रफिटबाट माइनस हुने भयो नि त धेरै, ठिक्क मात्रामा सबै कुरा, होइन?
हजुर, प्रफिटबाट माइनस हुन्छ। हजुर
यो एजिएम भनेको के हो त भन्दाखेरि एनुअल जेनरल मिटिङ, होइन?
हजुर
त्यसको मिनिङ त्यो हो नि त।
हजुर
त्यो भनेको कस्तो, हाम्रो वर्ष दिनको हिसाब किताब बुझाउन सक्ने एउटा चाहिँ नि माध्यम भनौँ न, माध्यम मात्रै हो।
हजुर, माध्यम हो र स्पष्ट रूपमा चाहिँ सरकारी लेभलमा र जनताको लेभलमा चाहिँ दुवै पक्षलाई चाहिँ तटस्थ भएर आफ्नो प्रमाण पेश गर्ने टाइमिङ नै हो त्यो, होइन, एजिएम भनेको।
हजुर हजुर हजुर, एउटा टाइमिङ हो। हजुर हजुर हजुर,
र यो एजिएममा चाहिँ अलिकति भड्किलो टाइपले चाहिँ वर्ष दिनमा एकचोटि पार्टी पनि खुवाएन हाम्रो सहकारीले भन्ला कि भन्ने डरले पनि बोर्ड अफ मेम्बरहरूले त्यसरी चाहिँ नि एउटा पार्टीकै अर्गनाइज गरेर ह्युज भोल्युमकै पार्टी अर्गनाइज गरेर हुन्छ।
होइन त्यो घरको पार्टी होइन नि त,
त्यतिखेर चाहिँ त्यो पैसा आफ्नै हो र त्यो प्रफिट संस्थाले कटआउट गरिरहेको हुन्छ भन्ने कुरामा बोर्ड अफ मेम्बरले सोच्ने हो कि जनता सहकारी बचतकर्ताहरूले सोच्ने हो त?
होइन होइन, यो बचतकर्ताले भन्दा पनि सहकारी कर्मीले नै विचार गर्नुपर्ने कुरा हो। यसमा चाहिँ धेरै विचार पुऱ्याउनुपर्छ, किन खर्च गर्नलाई यो कसैको पनि खल्तीको पैसा होइन, होइन कसैको पनि आफ्नो पैसा होइन, यो चाहिँ प्रोफेसनल पैसा हो।
हजुर।
त्यसैले यो प्रोफेसनल पैसाभित्र चाहिँ के रहन्छ भन्दाखेरि नियमभित्र रहेर हामीले काम गर्नुपर्छ। नियमभित्र रहेर काम गरेर पनि सबैलाई खुसी पनि पार्नुपर्छ भनेपछि त्यसलाई चाहिँ हामीले कसरी म्यानेज गर्ने त, यी कुराहरूलाई ध्यानमा राखेर हामी अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, अहिले पछिल्लो समय जुन आएको कुरा,
हामीले मिसयुज गर्नु भएन, जथाभावी खर्च गर्नु भएन।
हजुर, यहाँले चाहिँ लगानी गर्ने कुरामा चाहिँ जस्तो तरकारी, फलफुल तरकारी भयो, महिलाहरूको चाहिँ उद्यमशीलताको विकासका लागि भयो, जस्तो के भन्छ ब्युटी पार्लर भयो, होइन, सैलुन भयो, यस्ता कुराहरूमा चाहिँ युवाहरू बढी लाभान्वित भएका छन्, प्रभावित भएका छन् कि महिलाहरू बढी चाहिँ भएका छन् त अहिले तपाईँको सहकारीमा?
हजुर, यसमा त महिला पुरुष बराबर नै छन्। जस्तै अब पुरुषहरूको चाहिँ जस्तै अब यो मोबाइल व्यवसायमा भयो, यस्तो यो लुगाहरूको व्यवसायमा भयो, अनि त्यसपछि आएर यो अरू धेरै व्यवसायहरू छन्।
हजुर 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 हजुर। यो सामाजिक दायित्वहरू निर्वाह गर्ने कुरामा पनि सहकारीहरूले उद्यमशीलताको विकासको लागि भयो, आयमूलक सिपमूलक तालिमहरू भयो, जस्तो उद्घोषण तालिमहरू भयो, विभिन्न सिलाइ बुनाइ कटाइका तालिमहरू भयो, यस्ता विभिन्न तालिमहरू पनि त्यहाँको चाहिँ सहकारी मार्फत समन्वय गरिरहेको हुन्छ।
तर मैले लगानी हजुर हजुर हजुर, लिक्विड सपको लागि भयो। हजुर हजुर।
यहाँको सहकारीले चाहिँ के कस्तो सामाजिक दायित्वहरू निर्वाह गरेको छ?
ए, सामाजिक दायित्वमा चाहिँ कस्तो भन्दाखेरि अब हामीले जस्तै अब यो ज्येष्ठ नागरिकहरूलाई पनि हामीले अलिकति सम्मान गर्ने।
सम्मान गर्ने, रक्तदानका कार्यक्रमहरू।
हजुर, अब यो रक्तदानको कार्यक्रमहरू चाहिँ अबको दिनमा चाहिँ अब हामीले गर्ने एउटा चाहिँ नि प्रावधानमा राखिरहेछौँ होइन।
हजुर हजुर
अब अहिले हामीले गरिसकेको अवस्था चाहिँ छैन। अनि यी कुराहरू सामाजिक दायित्वको कुराहरूमा पनि अब अहिले अलिकति व्यवसायहरूकोदेखि लिएर सबै समाज नै डामाडोल भइरहेको अवस्था भएको कारणले गर्दाखेरि पनि हामीले यी कुराहरूलाई चाहिँ अलिकति ध्यान आकर्षण गरेका छैनौँ।
हजुर हजुर। एजिएमलाई चाहिँ कतिसम्मको दायरामा हामीले खर्च गर्ने भन्ने कुराको आफैले सोचको विकास गरी बिओडीलाई सन्तुष्ट बनाएर बचतकर्ताहरूलाई पनि कन्भे गर्नुपर्ने अवस्था हुन्छ। दर्शकवृन्द, देशको तेस्रो खम्बाको रूपमा रहेको अर्थतन्त्र भनेको वित्तीय क्षेत्र हो र वित्तीय क्षेत्रमा ब्याङ्क, फाइनेन्स तथा सहकारी पर्दछ। सहकारी की सञ्चालक रविना राजकर्णिकार श्रेष्ठज्यूको भनाइअनुसार अनुगमन, निरीक्षण तथा सजाय र नीति नियम कडा भइदियो भने सायदै आजको जस्तो अवस्था यहाँ हामीले देख्न भोग्न पर्ने थिएन होला भन्ने कुरा उहाँ गर्नुहुन्छ। र हजुरले चाहिँ यो पछिल्लो समय आएको यो समस्याको समाधान यहाँको विज्ञताले अब कसो गर्दाखेरि चाहिँ सम्बन्धित निकायलाई एउटा सुझाव दिनुपर्दा नागरिकको हैसियतले, आफ्नो विज्ञताको हैसियतले, अनुभवको हैसियतले के गर्दाखेरि चाहिँ यो टपिक्सबाट हामी निकास पाउन सक्छौँ होला त?
अब यो त व्यक्तिले गर्ने काम होइन, यो त राष्ट्रले नै विचार गर्नुपर्ने, राष्ट्रमै चाहिने अगाडि गइसकेको राष्ट्रको तीन खम्बे भनेर मानिन्छ हाम्रो सहकारीलाई।
हजुर हजुर
त्यसले गर्दाखेरि चाहिँ अब यो त सम्बन्धित निकायले नै चाहिने विशेष विश्लेषण गरेर अगाडि बढेको खण्डमा मात्र हामीले यो सायद यो आउटपुट हाम्रो निस्किन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन।
हजुर
किनभने अब जनताको माइन्डमा चाहिँ एकदम सेटअप भइसकेको छ कि अब सहकारीमा पैसा राख्यो भने चाहिँ डुब्न सक्छ है, यस्तो सक्छ है, यस्तो हुन्छ, बरु सकेसम्म यसलाई चाहिँ पैसा हामीले झिकौँ भन्ने मान्छेको जुन मनसाय थियो छ, हल्लाइमा पनि मान्छेहरू जान्छन्, कान आफैसँग भइरहेको हुन्छ तर कान लग्यो भन्ने बित्तिकै कान त्यसकै पछाडि गइरहेको हुन्छ जनताहरू है।
हजुर हजुर। हल्लैमा चाहिँ मान्छेले हजुर हजुर
अब त्यस्तो अवस्थाको हुन्छ, जनताहरू डराउने अवस्था पनि छ, किनभने एक्जाम्पल अगाडि नै देखिरहेछ होइन।
हजुर
तर पनि मैले के भन्छु भने हरेक कुरामा अवेरनेस भनेको चाहिँ हुनु नै पर्छ, जनताले सोच्नै पर्छ मैले कुन ठाउँमा लगानी गर्छु, उनीहरूको सही ठाउँमा भइरहेछ कि छैन, कहिलेकाहीँ अफिसमा भिजिट गरेर के छ अवस्था भनेर पनि बुझ्नुपर्छ होइन।
हजुर हजुर।
अब आफैले पनि आफू नै अपडेट हुनुपर्छ होइन।
अपडेट चाहिँ आफैले पनि हुन जरुरी छ। हजुर,
यो चाहिँ जहिले पनि समाचारको मात्र पछाडि जाने र प्लस अरूले भनेको कुरामा मात्र पनि उसको पछि हिँड्ने त्यो पनि ठिक कुरा होइन।
आफू सम्बन्धित संस्थामा चाहिँ
आफैले चाहिँ नि निहाल्नुपर्छ कुनै पनि कुरालाई।
हजुर, आफू सम्बन्धित संस्थामा को अनुगमन, निरीक्षण, अपडेट र के कस्तो भइरहेको छ भन्ने कुराको।
समय समयमा आएर चाहिँ नि यसरी इन्ट्रेक्सन गरिरहेको खण्डमा सायद उहाँले चाहिँ राइट एन्ड रङ भन्ने कुरा चाहिँ त्यहीँबाट छुटाउन सकिनुहुन्छ।
हजुर हजुर। अहिले पछिल्लो समय जुन बहुउद्देश्यहरूले जुन सञ्चालक समिति भागेका त्यस्ता सहकारीहरूले चाहिँ डाँडापाखामा लगानी गरेको अवस्था हुन्छ र बचतकर्ताले पैसा माग्न जाँदा चाहिँ त्यो डाँडापाखाको जग्गाहरू चाहिँ प्लटिङ गरेर दिन्छु, तपाईँहरूलाई नदिने भनेका छैनौँ, दिन्छौँ, तर तपाईँले चाहिँ जग्गा चुज गर्नु पर्यो, प्लट नम्बर चुज गर्नु पर्यो भनेर चाहिँ डाँडापाखालाई पैसामा परिणत गरेर चाहिँ जनतालाई चाहिँ खाए खा नखाए घिच भने जस्तो गरेर चाहिँ मजबुर बनाएर दिन लेनदेन गर्ने जुन कन्सेप्ट आएको छ, यसमा हजुर के भन्न चाहनुहुन्छ?
हजुर, यस्तो पनि भयो। हजुर, यो चाहिँ मेरो विचारमा चाहिँ एकदम गलत कुरा हो।
हजुर
मेरो लागि चाहिँ त्यो धेरै गलत कुरा हो, किनभने मैले लगानी गरेको अनुसार मेरो पनि एउटा सोच भइरहेको हुन्छ, मैले पनि केही गर्ने सोच भइरहेको हुन्छ। उसले समयमा पैसा पाएन भने ऊ त उसलाई पैसा चाहेको हो, उसलाई जग्गा जमिन चाहेको होइन, होइन।
हजुर, होइन, यो त मजबुर गराएर बाध्यतामा पारेर दिँदैछ।
तर मजबुर गरेर त्यो पनि बाध्यतामा कसैले अब पैसा लिने भए पैसा त हामी दिनै सक्दैनौँ, तपाईँले लिने भए यही नै लियो भनेर यसरी पनि गर्ने ऊ भयो। तर यो भनेको सबै गलतै कुरा हो।
हजुर
तर केही पनि उपाय नलागेको खण्डमा काना मामा आफ्नो मामा नभएपछि काना मामा बेस भने जस्तै यो अवस्था आइदियो अहिले।
हजुर हजुर। लिन त सकिन्छ होला, तर पनि आफ्नो बजेट, बचतको बजेट भन्दा पनि बढी को चाहिँ जग्गा हुन्छ, तर ऊ अन्यलमा परिरहेको हुन्छ
मलाई एउटा चाहिँ नि जग्गा हुन्छ, फेरि उल्टो आफूले पनि लगानी गर्नुपर्ने हुन्छ अझ पनि।
अनि उल्टो फेरि जनतालाई चाहिँ ऋण बोकाउने चाहिँ माहौल बन्यो कि बनेन?
हजुर, माहौल बन्यो। अनि त्यसले गर्दाखेरि पनि यो धेरै नै कुराहरू चाहिँ नि सुधार्नुपर्ने धेरै कुराहरू देखिन्छ।
हजुर
अनि यो एउटा मात्र कुरा छ भन्ने एउटा मात्र कुरा त छैन, यहाँ धेरै कुराहरू छन् होइन।
हजुर हजुर
अब हामीले मात्र भनेर पनि साध्य हुने कुरा पनि छैन यसमा होइन।
हजुर। अब यसलाई चाहिँ खालि अनुगमन गर्ने सम्बन्धित निकाय र
अब यसमा त समयलाई कुर्ने, समयलाई कुरेर सम्बन्धित निकायले चाहिँ नि एउटा त व्यवस्थित रूपमा अगाडि बढाउने, यस्तो नगरेसम्म, जनतालाई विश्वास नदिलाएसम्म अबको समाज फेरि पनि यो समाजलाई यो नराम्रो विकृतिलाई चाहिँ हटाउन त्यति सजिलो जस्तो लाग्दैन, लैजान अझै गाह्रो छ,
हजुर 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 सकारात्मक दिशामा लैजान अझै गाह्रो छ। हजुर, रबिना राजकर्णिकार श्रेष्ठजीले भन्नुभए जस्तै सकारात्मक सोचको विकास हुन जरुरी छ, हल्लाको पछाडि जानु हुँदैन भन्ने उहाँको सोच रहेको छ भने दर्शकवृन्द, यो पैसाको कारोबार भएको वित्तीय संस्थालाई विश्वास गर्न पनि जरुरी छ।
जानु मिल्दैन।
आफ्नो सहकार्यको लागि रहेको संस्थाप्रतिको विश्वास र सबैले आफ्नो ठाउँमा बसेर धर्म निभाइदिन पनि जरुरी छ, नैतिकवान हुन जरुरी छ, आफ्नो आचरणलाई नकारात्मक होइन सकारात्मक गराउन पनि जरुरी छ। सबैले आफ्नो ठाउँमा धर्म निभाइदियो भने सायदै आज देशै लज्जित हुनुपर्ने अवस्थामा नेपाल पुग्न पर्ने थिएन होला हामी भन्न चाहन्छौँ। कर्पोरेट टकभित्र आजको गेस्ट हुनुहुन्छ रबिना राजकर्णिकार श्रेष्ठज्यू। उहाँ को चाहिँ सुन्दरता र फिटनेससँग सम्बन्धित रहेर एक महिला भएर आफूलाई कसरी फिटनेस राखेर स्वस्थ र सकारात्मक सोचको विकास गरेर अघि बढ्नु भएको छ त यहाँको चाहिँ लाइफस्टाइल अरूको लागि पनि एउटा चाहिँ उदाहरण र प्रोत्साहन हुन सक्छ। कसरी फिटनेस र कसरी आफूलाई स्वस्थ राख्नु भएको छ?
म चाहिँ कस्तो भन्दाखेरि धेरै कुरा सबै कुरा चाहिँ इच्छामै, जहाँ इच्छा त्यहाँ उपाय।
हजुर हजुर
आफ्नो इच्छा भइसकेपछि मलाई मेकअप पनि गर्न मन लाग्छ, मैले सजधज हुनुपर्छ भन्ने पनि छ मलाई।
हजुर हजुर
अनि बाहिर प्रोफेसनल पनि छु म, घर आएपछि घराइसी उसमा पनि रोमलेर बसेको हुन्छु म होइन।
हजुर हजुर हजुर। महिलाले धेरै भूमिका निर्वाह गर्नुपर्ने हुन्छ।
धेरै भूमिकाहरू निर्वाह गर्नुपर्ने हुन्छ।
यसमा चाहिँ स्ट्रेस कतिको लिनुहुन्छ?
स्ट्रेस त धेरै नै हुन्छ, स्ट्रेस धेरै नै हुन्छ, तर त्यसलाई चाहिँ नलिने तरिका कस्तो भन्दाखेरि आफ्नो आत्मबललाई बलियो पार्ने सबैभन्दा ठुलो कुरा भनेको अरू केही पनि छैन।
हुन्छ, तर यसलाई नलिने तरिका? हजुर अह आत्मबललाई।
कसैले दुई शब्द मेरो लागि बाँडिएर पनि म बाँडिन सक्दिनँ, किनभने मेरो मनको कुरा हुन्छ होइन।
हजुर हजुर हजुर
मनलाई जित्नलाई त आफ्नो मनले नै थिच्नु सक्नुपर्छ होइन।
हजुर हजुर
त्यो भनेको आत्मबल हो। आत्मबल नै बलियो पार्नुपर्छ, आफ्नो विल पावरलाई बलियो पार्नुपर्छ।
हजुर
मेरो यस्तो काम हो। अब कतिपय कुराहरू महिलाले धेरै कुराहरू सहनु पनि पर्ने हुन्छ, घर परिवारदेखि लिएर हरेक ठाउँ ठाउँमा हरेक कुरामा सबै महिलालाई नै आउने समस्याहरू हो।
हजुर हजुर हजुर, जिम्मेवारी।
बच्चा जिम्मेवारी, हजुरको रेस्पोन्सिबिलिटी त सबैभन्दा धेरै निर्वाह गर्ने भनेको महिलाले नै हो होइन।
हजुर,
बिना महिलाले निर्वाह नगरिकन कुनै पनि पुरुष अगाडि बढ्न पनि सक्दैन, काम पुरा पनि हुँदैन र महिला पनि कहिले पनि ऊ ठाउँमा जान पनि सक्दैन यदि उसले सहनशीलता उसकोमा भएन भने, धैर्यता होइन, पेसेन्स भएन भने चाहिँ महिला अगाडि बढ्न चाहिँ धेरै नै गाह्रो हुन्छ।
सक्दैन, काम पुरा पनि हुँदैन। हजुर हजुर, धैर्यता, संयमता, सहनशीलता। हजुर हजुर, निराश भएको अवस्था कहिले भयो कि भएन?
निराश भएको अवस्था त धेरै छन्, धेरै अवस्थाहरू हुन्छ। अब अहिलेकै सहकारीहरूकै अवस्थामा अरूको कुरा सुन्दाखेरि पनि आफूलाई निराश हुने, कसैको अगाडि पनि ए म सहकारी कर्मी हो भनेर भन्दाखेरि हिजो शिर उठाएर भन्न सक्ने ठाउँमा अब अहिले भन्दाखेरि अलिकति अप्ठ्यारो जस्तै मान्छेले किन अप्ठ्यारो, मैले मेरो कामको लागि अप्ठ्यारो होइन, उहाँको सोचको लागि अप्ठ्यारो होला भनेर आफूले भन्न आफूलाई अलिकति हिचकिचाउने होइन।
हजुर हजुर, यो वातावरण
अब पार्टीमा जाँदाखेरि आफू सजधज भएर गइरहेको हुन्छ, हातमा वाइन लिएर बसेको हुन्छ होइन। अब त्यतिखेर चाहिँ तपाईँको सहकारी त ठिक छ नि भनेर कान कानमा कुरा गर्न आउने मान्छेहरू पनि भेटिए है, भेटिए।
कानेखुसी गरिरहेको हुन्छ।
तर मैले हाँसेर उहाँहरूलाई चाहिँ नि मेरो त सबै कुरा ठिक छ होइन, तपाईँले सपोर्ट गरिराख्नु भएको छ त्यसैले म सबै कुरा ठिक छु।
अह, ठिक छ कि
किनभने सपोर्ट पनि एउटा ठुलो कुरा हो। मेरो आफन्तले त मलाई सपोर्ट गरिराख्नु भएको छ है।
सपोर्ट, आशीर्वाद, कृपा,
पैसा कहिले पनि उहाँहरूले यस्तो समाचार सुनेर पनि झिक्न आउनु भएन, यो मेरो लागि ठुलो सपोर्ट हो नि त।
धेरै ठुलो सपोर्ट हो।
यदि उहाँहरूले यसरी नै लाइन कसेर पैसा निकाल्न आउनु भएको भए सायद म पनि त उभिन सक्दिनँ थिएँ होला नि त त्यो समाजमा, मलाई पनि गाह्रो हुन्थ्यो होला नि त।
अह, हजुर,
किनभने मेरो लगानी त भइसकेको छ।
भइसकेको छ।
उहाँले मेरोमा 5 लाख रुपियाँ डिपोजिट गर्न आउनुभयो भने मैले त्यो 5 लाख त मैले लगानी गरिसकेको हुन्छु नि त।
हजुर, गरिसकेको हुन्छु।
मैले यदि लगानी नगरेको खण्डमा त मैले उहाँको डिपोजिटको इन्ट्रेस्ट त म रिटर्न कसरी गर्ने, मैले नकमाएसम्म उहाँलाई मैले कसरी भर्ने, म रितिएपछि कसरी उहाँलाई भर्ने।
भर्ने
त्यसैले म भर्नको लागि चाहिँ मैले कुन अवस्थामा गुज्नुपर्छ, कुन ठाउँमा मैले लगानी गर्नुपर्छ र त्यो लगानी मात्र गरेर काम छैन नि।
क्षेत्रमा तपाईँ लगानी गर्ने त
अब त लगानी मात्र गरेर भएन नि त, इन्टरेक्सन त एकदम ठुलो कुरा हो नि।
लगानी डुब्न पनि सक्छ।
अनि इन्टरेक्सन भन्नाले एउटा चाहिँ लगानी गरेको ठाउँमा चाहिँ के कस्तो अवस्था छ त भन्ने कुरा त मेरो जहिले पनि माइन्ड सेटअपमा त हुनै पर्यो नि।
पर्यो।
त्यसले गर्दाखेरि धेरै टाइमहरू मैले दिनुपर्ने हुन्छ।
हजुर
मैले भन्छु सहकारीमा मात्र किन, अहिलेको त सहकारीको कुरा भइरहेछ, सहकारी म सहकारीमा इन्भल्भ छु, सहकारीमा हरेक ठाउँमा व्यवसाय होइन कुनै पनि काम गर्दाखेरि आफू सिरियसली लाग्नै पर्छ। सिरियसली गरेको काम र होइन आफूले अलिकति अनियमित हिसाबले काम गरेको काममा अन्तर त आइ नै हाल्छ।
हजुर हजुर, जिम्मेवारी पुरा गर्ने र जिम्मेवारी बोध हुने यो दुईटा पाटोको कुरालाई तपाईँले आत्मबोध गरेरै त्यो लगानीको सोच सृजना गरेरै अनि लगानी खोज्नुहुन्छ कि लगानी गर्नका लागि पहिले तयारी भएर चाहिँ प्रोग्राम कन्सेप्ट तयार गर्नुहुन्छ?
बोध दुईवटा पाटोको कुरा हो। हजुर हो भन्नाले अब मैले त अब सबै आफू तयारी बिना त कुनै पनि काम हुँदैन नि त।
हजुर
तयारी नगरिकन त केही पनि कुराहरू हुँदैन, तयारी त गर्छु नै।
हजुर हजुर, सुन्दरताको लागि आफ्नो चाहिँ मन नै हो भन्नुभयो। मनले कहिले निराशिएको हुन्छ, कहिले तनावमा हुन्छ, कहिले आफूले सोचेको जस्तो गर्न नसक्दा नपाउँदा असन्तुष्ट हुन्छ भने आफ्नो मनलाई सकारात्मक गर्छु बनाउँछु भन्दा पनि कहिलेकाहीँ महिला त्यहाँ कमजोर भएको अवस्था पनि हुन्छ।
त्यो त
त्यस्तो अवस्थामा के गर्नुपर्छ होला?
यो त धेरै कुराहरू हुन्छ। मैले भने त्यो मुख्य कुरा भनेको आफूसँग आफ्नै विल पावरलाई नै अलिकति कन्ट्रोलमा चाहिँ राख्नै सक्नुपर्छ। अब अरूले जस्तो जे भने पनि ए छोडिदेऊ, यो कुराले मलाई असर पर्यो भने म आफैलाई असर पर्छ, म बिरामी हुन्छु, मलाई सन्चो हुँदैन, म सोच्न सक्दिनँ, मेरो चाहिँ नि आत्मबल मेरो कम हुन्छ भनेर भइसकेपछि कहिलेकाहीँ चाहिँ आउट अफ कन्ट्रोल पनि हुन्छ, नहुने होइन।
हजुर हजुर,
त्यसलाई चाहिँ कसरी कन्ट्रोल गर्ने त भन्दाखेरि अब त्यो कुरालाई चाहिँ हामीले पेसेन्सली एकदमै त्यो कुरालाई चाहिँ नियन्त्रणमा राख्न सक्नु पर्यो क्या आफूले, नत्र भए त आफूले त्यो नियन्त्रणमा राख्न सकेन भने त हामी सबै कुरा बिथोलिन्छ होइन, घर परिवार अनि प्लस आफ्नो व्यवहार कारोबार।
हजुर, व्यवहार कारोबार, हजुर, सबै बिग्रिन सक्छ।
महिलालाई त धेरै कुराको प्रेसर छ नि, धेरै कुराको प्रेसर छ नि।
हजुर, तर पनि संयमता र धैर्यताबाट नै।
अनि ओठमा हाँसो सबैले चाहेको हुन्छ कि फेरि महिलालाई चाहिँ महिलाको घरमा धेरै काम भइरहेको हुन्छ, उसले गाडीमा बसेर पनि नेल पलिस लाएर पनि हिँड्ने अवस्था हुन्छ पार्टी जाँदाखेरि।
हजुर हजुर, अवस्था हुन्छ,
त्यस्तो अवस्था त मैले कति धेरै भोगेको छु है।
भोगेको छ।
मैले धेरै कुराहरू भोगेको छु। अनि मेरो साथीभाइ, मेरो कलिग्सहरूलाई मैले सबैलाई भनिरहेको हुन्छु। मैले अब स्टाफहरूलाई पनि यसरी हेर, काममा भनेको आफ्नो डेडिकेसन हो, आफूले मैले यो काम गरेँ म सानो भएँ कहिले पनि हुँदैन। तिमीले लगनशील भएर तिमी काम गर, तिम्रो आफ्नो जुन जुन काममा पनि आफ्नो सम्झेर गर, मेरो आफ्नो काम हो, यो मेरो ठाउँ हो, मेरो भन्ने एउटा बोध भइसकेपछि अनि तिम्रो आउटपुट आफै निस्किन्छ भन्छु म चाहिँ।
हजुर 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 हजुर। दर्शकवृन्द, लगनशीलता, संयमता, धैर्यता र आत्मविश्वास नै एक महिला होस् या पुरुष होस्, एक व्यवसायको एउटा चाहिँ सफलताको एउटा कडी हो, जसले आफूलाई चाहिँ नि सधैँ एक धर्मी, एक नैतिकवान र एक इमान्दार व्यक्तित्व बनाउँछ। आफ्नो पर्सनालिटी आफैले बनाउनु पर्छ, जसमा डेडिकेसन र लगनशीलता र सहनशीलता चाहिन्छ भनेर उहाँ भन्नुहुन्छ। हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ, त्यसैले अन्त्यमा एउटा सोध्न चाहन्छु, तपाईँ सञ्चारकर्मी पनि भएको नाताले यो सञ्चार माध्यमबाट जे समाचारको जुन सम्प्रेषण भयो त्यो समाचारको हल्लाले जनता उथल पुथल तितर बितर भएको छ। विश्वास गर्ने कसलाई, नगर्ने कसलाई, के गर्ने त, अबको भविष्य हामीले पढेको सेक्टरमा छ कि छैन त, यो देशमा भविष्य छ कि छैन त भन्ने सम्मको सोचको विकास भइसकेको छ वृद्ध वृद्धा, महिला, युवा सम्पूर्णलाई भने लगानी गर्ने वातावरण पनि नभएको अवस्था, तर सरकारले मन्दीको घोषणा गरेको अवस्था छैन। जनता आफैले मन्दी भइरहेछ या पैसा हातमा छैन, पख्नुहोस् न भन्ने वेट एन्ड सीको अवस्थामा जनजीवन अस्तव्यस्त भइसकेको अवस्था छ। सडक विरोधमा उत्रेको अवस्था छ, सदन किचलोमा अल्मलिएको अवस्थामा छ भने निकास पाइरहेको अवस्था छैन। अन्तिममा तपाईँको एउटा विज्ञताले के भन्छ, जनताले कसलाई विश्वास गर्ने, हल्लाको पछाडि लाग्ने कि नलाग्ने, मिडियालाई के भन्न चाहनुहुन्छ?
हल्लाको पछाडि भन्न त आफ्नै लागि चाहिने एउटा चाहिँ बन्चरो, आफ्नो खुट्टामा आफैले बन्चरो हाने जस्तै हुन्छ है।
हजुर
मैले भने अहिले पनि म त्यही नै भन्न चाहन्छु, कस्तो भन्दाखेरि आफ्नो अवेरनेस होइन।
हजुर
अब अहिले पनि सबैलाई खानु नै परेको छ, बाँच्नु नै परेको छ, बिहान खाएर दिउँसो पनि खानै पर्छ, फेरि राति पनि खानै पर्छ।
हजुर, परेछ, पर्छ, हजुर
हामीले त्यतिको लागि पनि हाम्रो मेहनत गर्नु नै पर्छ।
हजुर
त्यसले गर्दाखेरि चाहिँ हामीले यी कुराहरू सबैलाई ध्यानमा राखेर हामीले चाहिँ नि आफू अगाडि बढ्नको लागि आफूले कुन ठाउँमा हात हालेको छ त्यो कुरामा चाहिँ आफू अलिकति सिरियसनेसमा आफू आफै लाग्ने होइन।
हजुर
अब नियम कानुन आफै बनाउने, आफै अगाडि बढ्ने, आफू अगाडि कसरी बढ्न सक्छ त्यो हिसाबले हामीले चाहिँ आफ्नो डेडिकेसन दिएर आफ्नो लगनशीलता लगाएर अगाडि बढ्नु भयो भने सबै कुरा राम्रै हुन्छ, नराम्रो हुँदैन मेरो विचारमा।
हजुर हजुर हजुर। अवश्य पनि लगनशीलता र संयमता र आफू अगाडि बढ्नका लागि आफैले अध्ययन बिना कुनै पनि अभ्यास सफल हुन्न भन्ने उहाँको सोचको विकास यहाँ समक्ष भएको कुराको प्रस्तुत गर्दै कार्यक्रमबाट हामी बिदा चाहन्छौँ। र अन्त्यमा हल्लाको पछाडि कसैले पनि नलाग्नुहोस्, आफ्नो कान छ कि छैन आफैले एकपटक सोच्नुपर्छ, रविनाजीले जुन भन्नुभयो। र अध्ययन र अभ्यास बिना कुनै पनि चाहिँ जीवन सफल हुन्न। त्यसैले पनि गर्दा यो अहिलेको परिस्थिति सहकारीमा भएको कुरा भनेको विश्वास घट्नुको अवस्थाको कारणले गर्दाखेरि हो। त्यसैले विश्वास गर्नुहोस्, आफू सम्बन्धित संस्थामा आफै अवेरनेस भएर जानकारी र अनुगमन र निरीक्षण गर्ने पनि कार्यमा नचुक्नुहोस् भन्न चाहन्छौँ हामी कर्पोरेट टकबाट। यहाँले अमूल्य समय दिनुभयो कर्पोरेट टकको लागि र यहाँको सफल जीवनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ।
हजुरलाई पनि कुसुमजी, thank you so much.
हजुर हजुर, कर्पोरेट टकबाट बिदा चाहन्छौँ र समग्र रूपमा भन्नुपर्दा देशको, राष्ट्रको अर्थतन्त्रको तेस्रो खम्बाको रूपमा रहेको यो वित्तीय क्षेत्र सबल र अब्बल रहोस्, जनताको जुन जनजीवनको सहकार्यको रूपमा रहेको सहकारी क्षेत्रबाट नै विश्वासको आधार बन्ने वातावरण सरकारबाट लभिङ होस्, सेटिङ होस् र सम्पूर्ण नागरिक समाज धर्मी, नैतिकवान र आफू भित्रैबाट चाहिँ कुनै कुरा मैले गल्ती गरेँ भने मैले सजाय भोग्नुपर्छ भन्ने कुराको स्वीकृति र अनुमति र स्वीकार गर्ने वातावरण बन्ने समाज निर्माण होस्। हवस् त, कर्पोरेट टकबाट बिदा चाहन्छु। नमस्ते।